सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। बागमती प्रदेशलाई आज मिति 2082 श्रावण 16 गते शुक्रबारका दिन पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्दछु।
लोकतन्त्र भन्दा पनि हुन्छ वास्तवमा भन्ने हो भने यस्तो किसिमको हाम्रो राम्रो व्यवस्था छ।
यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो।
श्रमको चाहिँ सम्मान गर्न चाहिँ जान्नु पर्यो हामी सबैले।
मुलुकलाई लागु औषध मुक्त बनाउने हो।
हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ।
मुक्त कमैया, हलिया गोठालाका हरुवा चरुवाहरूको बारेमा नि कुरो राख्नु भएको छ। हामीले यो कुरो पनि आयोगलाई अधिकार दिइसकेको अवस्था छ।
राष्ट्रिय युवा परिषदबाट भएका कार्यलाई यस वर्ष थप प्रभावकारी बनाउने गरी कार्ययोजनासहित अगाडि बढाएका छौँ।
चाँडोभन्दा चाँडो दशौं राष्ट्रिय खेलकुदको घोषणा गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ।
कित्ता काट लगतकट्टा लगत कार्य सम्पन्न गर्न विशेष व्यवस्था गरी छुट्टै नापीको टोली व्यवस्था हुनुपर्ने आवश्यकता देखिन्छ।
अहिलेसम्मको भौतिक प्रगति 26% रहेको छ।
कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिर जाने, खेतीमा चाहिँ अलिक कम ध्यान पुगेको हिसाबमा पनि यसलाई चाहिँ अलिकति प्रमोट चाहिँ गर्नुपर्ने।
पक्ष प्रतिपक्ष त होइनौँ हामी, सबै तिनटै सरकारका हो। एकछिनको लागि तपाईँहरू चाहिँ दिने, हामी चाहिँ थाप्ने भए जस्तो छौँ।
सबै वडामा नेपालभरि गर्न सकियो भने डिजास्टरबाट मर्ने मान्छेमा क्षति हुने जनशक्ति धेरै कम हुन्छ भन्ने हाम्रो आँकडा छ।
अब कोही पनि किसानले धितो राख्नु पर्दैन। परियोजना धितो राखेर 1 लाखदेखि 25 लाखसम्म बिना धितो ऋण लिन पाउने गरी।
उद्योग र वाणिज्य मिलाएर हामीले 1412, 1412वटा दर्ता गरेका थियौँ।
नेपाल सरकारले पनि कडा रूपमा यसलाई नियमन गरोस्। तर अब भन्नुहोस्, हामीलाई 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ?